सरकारले समाजलाई सही दिशामा डोर्याएर सकारात्मक परिणाम ल्याउन असफल भइरहेको छ, जसका कारण समाज विचलनको बाटोमा अगाडि बढिरहेको तथ्य कतैबाट लुकेको छैन। समाजमा अपराधका घटना, महिलामाथिका हिंसाहरू र आत्महत्याको बढ्दो दर, वैदेशिक रोजगारीले पारिवारिक एवं सम्बन्धमा पारेको प्रभाव, सामाजिक सञ्जालमा देखिने र सुनिने व्यक्तिहरूका अभिव्यक्ति र व्यवहार लगायतका विषयहरूलाई केलाउँदा मात्रै पनि हाम्रो समाज विचलनको दिशातर्फ अगाडि बढिरहेको छैन भन्न सक्ने कुनै पनि आधार छैनन्। सहिष्णुता, सम्मान, सहकार्य र समन्वयात्मक भावनामा अहिले ह्रास आइरहेको छ। समाज स्वार्थ समूहहरूको झुन्ड मात्र बनिरहेको भन्दै आवाजहरू उठ्न थालेको दशक भइसकेको छ, तर यसलाई ट्र्याकमा ल्याउने गरी खासै अझै पनि काम हुन सकिरहेको छैन। 2076 भदौ 9 गते तत्कालीन प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाली समाजको गति र उन्मुखता मापन गर्न सरकारलाई निर्देशन समेत दिएको थियो, तर यस्तो निर्देशनलाई सरकारले फोहोर मलाईको डब्बामा फ्याँकिदियो। तर समाज किन बिथोलिएको छ भन्ने विषयमा सरकारलाई गम्भीरतापूर्वक सोच्न फुर्सद छैन होला सायद। यसका लागि गुणस्तरीय शिक्षा, विधि विधान र व्यवस्थाप्रतिको विश्वास बढाउने काम हुन सकेको छैन। बिचौलियाको बिगबिगी र अपराधका अभियुक्तहरूलाई उन्मुक्ति दिने राजनीतिक संस्कार बढ्दै जाने हो भने समाज निर्माणको नारा लगाएर पैसा कुम्ल्याउनकै लागि राजनीतिमा होमिनेहरूको हुल बढ्दै गएमा भने समाज थप विकृत हुँदै जाने निश्चित छ। यसका लागि बेलैमा नागरिक र सरकार गम्भीर हुन आवश्यक छ। नमस्कार, म राजेन्द्र भट्ट। आज हामीसँग छन् पशुपतिनाथको जलहरीबारे एउटा विशेष रिपोर्ट र अर्को प्रसङ्ग छ यति एयरलाइन्सको जहाज दुर्घटना सम्बन्धीको विषयवस्तु। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। पशुपतिमा चाँदीको जलहरी परिवर्तन गरी सुनको जलहरी राख्ने विषय उठेको 7 वर्षपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कल्प पूजा गरेपछि घोषणा गरेका थिए। उक्त घोषणा कार्यान्वयन गर्न तत्कालीन सरकार रात दिन खटियो। कोरोना महामारीको समयमा प्रधानमन्त्रीले यस्तो निर्णय गरेको र भ्रष्टाचारको उद्देश्य राखिएको भन्दै चर्को आलोचना पनि भयो। जलहरी प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियार प्राप्त निकायले अनुसन्धान थालेपछि दोषको भारी सदस्य सचिव डाक्टर मिलन कुमार थापाले भोग्नु पर्यो। वर्षौंसम्म सफाई दिँदा थाकिसकेका थापालाई अन्ततः विशेष अदालतले भने भ्रष्टाचार नभएको भन्दै सफाई दियो। कागले कान लग्यो भन्दै कान छाम्न छोडेर समाज कहिलेसम्म कागको पछि दौडिने हो? अहिलेको मूल प्रश्न यही बनेको छ। यो रिपोर्ट हेरौँ। विश्वका 275 पादल पवित्र स्थल शिवको पवित्र स्थानमध्ये एक मानिने पशुपतिनाथ संसारभरका विशेष गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको एक ऐतिहासिक धार्मिक स्थल हो। पशुपतिनाथमा हरेक बिहान पशुपतिनाथको ज्योतिर्लिङ्गमा स्नान गराउँदा जलहरीले भट्टको हातमा घाउ लाग्न थालेपछि पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर गोविन्द टण्डनसम्म गुनासो पुग्यो। जलहरी भनेको शिवलिङ्ग अडिने आधार हो, जसबाट दुध, मह तथा पानी लगायतका चढाएका वस्तुहरू बगेर जान्छन्। सोही तरल वस्तु जलहरी हुँदै बागमती किनारको ब्रह्मनालमा पुग्छ र भक्तालुहरूलाई अभिषेक गरिने जल पनि सोही जलहरीमा सञ्चित हुने बताइएको छ। जलहरी नफेरी भएन भन्ने कुरा पटक पटक उठ्न थालेपछि जलहरी मर्मत गर्ने कि नयाँ बनाउने भन्ने प्रश्न उठ्यो। चाँदीको जलहरी मर्मत गर्नुभन्दा किन चाँदीको नयाँ बनाउने, सुनकै हालौँ भन्ने सुझाव आयो, मूल भट्टले दिए। यो सन्दर्भ 2070 सालतिरको हो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव टण्डन हुँदा मूल भट्ट थिए महाबलेश्वरम। शिवलिङ्गलाई स्नान गराइसकेपछि त्यस मुनितिरबाट पानी बग्ने भागलाई जलहरी भन्ने गरिएको छ। पशुपतिनाथको शिवलिङ्ग मुनि पहिलेदेखि नै चाँदीको जलहरी थियो। नेपालको इतिहास र संस्कृतिका केही पक्ष किताबमा भुवनलाल प्रधानले उक्त चाँदीको जलहरी राजा रणबहादुर शाहले चढाएको उल्लेख गरेका छन्। पुरानो भएकोले जलहरी ठाउँ ठाउँमा फुटेको थियो। शिवलिङ्गको स्नान गराउँदा त्यसले भट्टहरूको हात काट्थ्यो। बारम्बार हात काट्न थालेपछि फेर्ने कुरा उठ्नु स्वाभाविक थियो। त्यसैले पशुपति दर्शन गर्न तत्कालीन राष्ट्रपति आउँदा मूल भट्टसहित अन्य भट्टहरूले जलहरी परिवर्तन गर्नुपर्ने कुरा उठाउँथे। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यस विषयमा चासो देखाएकी थिइन्। त्यही क्रममा हो चाँदीको सट्टा सुनको राख्ने सन्दर्भ उठ्यो। लागत धेरै लाग्ने देखेपछि अरू सरकारहरूले यसतर्फ चासो दिएका थिएनन्।
करिब 2/3 बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा पशुपतिनाथमा संकल्प पूजा गर्न पुगे। त्यही नै उनले सुनको जलहरी निर्माणका लागि राज्यको तर्फबाट 30 करोड दिने घोषणा गरे। एकातिर कोरोना महामारी बढ्दै थियो। जनताले कोरोना महामारी विरुद्ध लड्न सङ्घर्ष गर्दै कोरोना विरुद्धको खोपको भिख सरकारसँग मागिरहेका थिए। त्यस्तो सङ्कटको समयमा कम्युनिस्ट कार्यकारी प्रमुखले मन्दिरमा जनताको करबाट जम्मा भएको राज्य कोषबाट करोडौँ दान गर्ने घोषणा गरेको भन्दै चर्को आलोचना भयो। प्रधानमन्त्री ओलीले जलहरी राख्ने घोषणाको सुरुवातमा नै कोरोना सङ्कटको समयमा भ्रष्टाचार गर्न यति ठूलो रकम मन्दिरमा लगाउने निर्णय गरेको भन्दै संशय पैदा भएको थियो। प्रधानमन्त्रीले त सरकारको तर्फबाट 30 करोड प्रतिबद्धता व्यक्त गरे पनि पशुपतिको शिवलिङ्गलाई आवश्यक सुनको जलहरीका लागि त्यति पैसाले पुग्ने कुरै थिएन। 2070 सालतिरै जलहरीको मूल्य करिब 30 करोड हुने अनुमान थियो, तर 2077मा सुनको मूल्य बढेसँगै जलहरीको लागत करिब 1 अर्बभन्दा बढी पुगेको थियो। कोषले जलहरी निर्माणका लागि जनतालाई सहयोग गर्न आह्वान गरेको थियो। उक्त आह्वानपछि 2077 सालसम्म करिब 40 लाख जम्मा भइसकेको थियो। सरकारले 30 करोड सहयोग ग्यारेन्टी गरेपछि बाँकी लागत भने कोषले नै बेहोर्ने तयारी गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणालाई व्यवहारमा लागू गर्न तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल नेतृत्वको पशुपति क्षेत्र विकास कोषको सञ्चालक समितिले गर्भगृहमा रहेको पुरानो जलहरीमा सुनको जलहरी राख्ने औपचारिक निर्णय गर्यो। पर्यटन मन्त्री सम्मिलित नेतृत्वको समितिले जलहरी निर्माणका लागि 108 किलो सुन लाग्ने अनुमान गर्यो। सुन खरिद गर्न पशुपति क्षेत्र विकास कोषले 50 करोड र सरकारले 30 करोड खर्च गर्ने भयो। आस्थाको धरोहर पशुपतिमा 108 किलो सुनको जलहरी राख्ने निर्णय भएपछि सबैको ध्यान 108 किलो जलहरीले तान्यो। भक्तजनले पनि 108 किलो जलहरी राखिएको पशुपतिनाथको पूजा आराधना गर्न आतुर नहुने कुरै भएन। जलहरीको लागि नेपाल राष्ट्र ब्याङ्कसँग सोझै सुन खरिद हुने भएपछि त्यसका लागि सम्झौता गर्न कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाललाई जिम्मेवारी दिइयो। ओलीको घोषणासँगै उत्पन्न आशंकाहरूको आयतन बढ्दै गइरहेको थियो, जसका कारण जलहरी निर्माण गर्न गठन भएको समितिले जलहरी निर्माण अवधिभर सुनको सुरक्षाका लागि नेपाली सेना खटाउने निर्णय गर्यो। जलहरी निर्माणको अनुगमनका लागि पर्यटन सचिवको संयोजकत्वमा पशुपति मन्दिरका मूल भट्ट, कोषका सदस्य सचिव, कोषका कोषाध्यक्ष र पुरातत्व विभागका महानिर्देशक रहेको 5 सदस्यीय अनुगमन समिति गठन गरिएको थियो। त्यसपछि नेपाली सेना, अख्तियार, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका निकायको रहबरमा जलहरी बनाउने कार्य सुरु भयो। जलहरी बनाउने कार्य सुरु भएको केही हप्तामै जलहरीमा ठूलो अनियमितता भएको कुरा भएको थियो। सो आवाज चर्किँदै गएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरी निर्माणको विषयमा अनुसन्धान थाल्यो। जलहरीमाथि अनुसन्धान गर्न बनेका समितिले पनि जलहरी प्रकरणमा ठूलो चलखेल भएको निष्कर्ष निकाल्यो। महालेखा परीक्षकको कार्यालयले पनि जलहरीको सुन हराएको विषय औग्यायो। महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनले जलहरी बनाएर बाँकी रहेको सो सुनको सबै परिमाण रिङ बनाउनको लागि प्रयोग भएको पुष्टि हुने विवरण नपाइएको उल्लेख गरेको थियो। पशुपति क्षेत्र विकास कोषले पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यको लागि नेपाल राष्ट्र ब्याङ्कबाट 103 किलो 773 ग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गरेको थियो। उक्त सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12 किलो 750 ग्राम प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम भएको भनिएको थियो। जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 514 ग्राम रहेको र बाँकी सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको कोषले दावी गर्यो। तर रिङ बनाउन प्रयोग भएको सुनको मूल्य 7 करोड 86 लाख 46 हजार रहेको महालेखाको प्रतिवेदनमा भनेको छ। जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको विवरण पुष्टि नभएको महालेखा परीक्षकको कार्यालयले जनाएको थियो। जलहरी राख्ने काम नसकिँदै विवाद भएपछि 12 फागुन 2077मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई लगेर क्षमा पूजा गराइयो। तत्कालीन राष्ट्रपति भण्डारीले क्षमा पूजा गरी साइत गरेपछि 2077 फागुन 14 गते जलहरी पुनर्स्थापित गरियो। त्यसको एक वर्षपछि 2078 फागुन 12 गते पशुपतिनाथको जलहरी खरिद प्रक्रियाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गर्यो। पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष समेत रहेका स्थानीय नरोत्तम वैद्यले कोभिडका कारण मन्दिर बन्द भएको समयमा हतारमा जलहरी राखिनुले पनि थप संशय पैदा गरेको भन्दै विरोध गरिरहे। शङ्काको सुविधा पशुपति क्षेत्र विकास कोषले नै दिएको थियो। अनुसन्धानका क्रममा जलहरी निर्माणका लागि 108 किलोको सुन किन्ने निर्णय भए पनि पशुपति क्षेत्र विकास कोषले तयार पारेको कागजातमा चाहिँ जलहरी निर्माणका लागि 100 किलो सुन भए पुग्ने लागत इस्टिमेट तयार भएको देखियो। लागत इस्टिमेटमा 100 किलो 493 ग्राम सुन प्रयोग गरेर जलहरी बनाउने र त्यसमा 24 क्यारेटको सुन प्रयोग गर्ने उल्लेख गरिएको थियो। कोषले 12 माघ 2077को दर रेट अनुसार प्रति तोला 92,800 रुपैयाँका दरले 79,95,43,210 रुपैयाँ लागत इस्टिमेट तयार पारेको देखिन्छ। करिब 100 किलोग्राम सुन लाग्ने अनुमान गरेको पशुपति क्षेत्र विकास कोषले 26 माघ 2077मा 8 किलो थपेर 108 किलो सुन किन्ने निर्णय गरेको देखिन्छ। जलहरी निर्माणका बारेमा अनुसन्धान गरिरहेको अख्तियार स्रोतले उपलब्ध गराएको कागजात अनुसार त्यतिबेला पर्यटन मन्त्रालयले चाँदीको जलहरी प्रयोग भइरहेको अवस्थामा सुनको प्रयोग गर्दा प्राचीन स्मारक संरक्षण ऐनको प्रतिकूल हुने हो कि होइन भन्ने बारे स्पष्ट हुनुपर्ने राय लेखेको थियो। सचिव स्तरको निर्णयमा त्यसबारे पुरातत्व विकासको अध्ययन प्रतिवेदन आवश्यक पर्ने कि नपर्ने भनेर पनि प्रश्न उठाइएको थियो। अर्को प्रश्न जलहरी निर्माणका बारेमा बजेट विनियोजन नभएको भन्ने विषय थियो। बजेटमै त्यसबारे व्यवस्था नभएकाले रकम निकासाको निर्णय गर्दा पशुपति क्षेत्र विकास कोषको गुरु योजना अनुसार हुने हो वा नहुने भनी सोधिएको देखिन्छ। पशुपतिको भण्डारणमा भएको मौजात सुन प्रयोग हुने कि नहुने सचिव स्तरीय निर्णयमा भनिएको छ। करिब एक वर्षदेखि चलेको जलहरी खरिद प्रक्रियामा मन्त्रालयका अधिकारीले केही प्रक्रियागत प्रश्न उठाएर ढिलाइ गरेको देखिन्छ। पर्यटन मन्त्रालयले 6 फागुन 2077मा तयार पारेको टिप्पणी अनुसार जलहरी निर्माणमा 92 करोड 78 लाख रुपैयाँ पर्ने हिसाब किताब गरी रकम निकासा प्रक्रिया अगाडि बढाएको थियो। अर्थ मन्त्रालयको स्वीकृतिपछि कोषले प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार प्रतिकूल नहुने गरी जलहरी निर्माण गरिने बतायो। पुरातत्व विभागले पनि निर्माण उपयुक्त हुने भनी प्रतिवेदन नै तयार पार्यो। हरेक प्रक्रियामा पर्यटन मन्त्रालयका अधिकारीहरूले बजेटमा नभएको अतिरिक्त रकम निकासाको निर्णय गर्दा प्रधानमन्त्रीज्यूको प्रेरणात्मक निर्देशन भनी लेख्न छुटाएका छैनन्। 27 माघ 2077मा मात्रै सुन खरिदका लागि पर्यटन मन्त्रालयबाट रकम निकासाका लागि अर्थ मन्त्रालयमा पत्राचार भएको देखिन्छ। तर स्रोतको सुनिश्चितता नहुँदै पशुपति क्षेत्र विकास कोषले त्यसको एक दिन अघि नै राष्ट्र ब्याङ्कसँग सुन खरिद सम्झौता गरेको थियो, जुन भ्रष्टाचार आकर्षित हुने विषय भएको बताएको थियो। माघ 29 गतेदेखि जलहरी बनाउने काम सुरु भयो। एक महिनापछि फागुन 27 गते शिवरात्रि पर्ने भएकोले त्यतिन्जेलसम्म निर्माण सक्ने योजनाका साथ काम अगाडि बढाएको देखिन्छ। यता पशुपतिमा सुनको जलहरी राख्ने निर्णय भएको थाहा पाएपछि सरोकारवालाहरूले विरोध जनाउन थालेका थिए। त्यस क्रममा तत्कालीन प्रदेश सांसद नरोत्तम वैद्यले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँगको सहकार्यमा सर्वोच्च अदालतमा मुद्दा हाले। सर्वोच्च अदालतमा मुद्दा सुनवाई हुने भएपछि 11 फागुन 2077 राति 8 बजे हतार हतार माइन्युट भएको स्रोतको दावी छ। त्यही राति 11 बजे पशुपतिनाथ मन्दिरभित्रको गर्भगृहमा जलहरी राखियो र मूल भट्टसहित अन्य भट्टको उपस्थितिमा भगवानलाई जलहरी समर्पण गरियो भनेर दोस्रो माइन्युट तयार पारियो। यता सर्वोच्च अदालतले यस विषयमा छलफलको टुङ्गो नलागेसम्म जलहरी लगाउने कार्य नगर्नु नगराउनु भन्दै अन्तर्कालीन आदेश जारी गरेको थियो। 16 मङ्सिर 2076मा कोषका तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापाको संयोजकत्वमा जलहरी निर्माणमा स्रोत जुटाउन समिति गठन भएको थियो। सदस्य सचिव र मन्त्रीले मनोनित गरेका सदस्यहरू रहने समितिको एक वर्षीय कार्यकाल 15 मङ्सिर 2077मा सकिएको थियो। कार्यावधि सकिएको अवस्थामा फेरि समितिलाई निरन्तरता दिएको देखिन्छ। यसरी विभिन्न निर्णय गर्ने क्रममा गल्तीहरू गरिएको भए पनि प्रधानमन्त्री, मन्त्री परिषद र मन्त्रीहरू पन्छिएर सबै दोष जलहरी निर्माणको स्रोत जुटाउने समितिका संयोजक समेत रहेका कोषका तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापाको टाउकोमा थोपारियो। उनलाई विभिन्न निकायमा बयान दिँदै हिँड्नु पर्यो। यसबीचमा उनी कोषाध्यक्षबाट सदस्य सचिव बनिसकेका थिए। उनी आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिँदै हिँडिरहेका थिए। 2080 जेठ 30 गते संघीय संसदको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा कोषका सदस्य सचिव मिलन कुमार थापाले सो जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको बताएका थिए। उनले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई बेवास्ता गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले गहभरी आँसु झारे।
आफ्ना दुई सन्तान रहेका र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुनचोरको आरोप लगाएको दुखेसो पोख्दै उनले राज्यको नीति यही हो भनी प्रश्न समेत गरे। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताएका थिए।
राज्यको पनि कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ, आँखा चाहिँ हुँदो रहेछ कि जस्तो लाग्छ। मैले क्षमा साथ भने मलाई दुःख लाग्छ। जहाँसम्म यो सुनको जलहरीको कुरा हो, म एउटा आध्यात्म सेक्टरमा लागेको व्यक्ति, भगवान् पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ। मेरो प्रोफेसनल स्किल आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नु पनि हुन्छ होला। मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन, म खाँदिनँ। मेरो दुईवटा सन्तान छन्, म चिसो पानी हाल्न चाहन्छु, तातो पानी हाल्न चाहदिनँ। र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति। मैले यति बुझेको छु, योभन्दा धेरै बुझेको छैन। चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि, कोही छिटो मर्छन् कोही अलि ढिलो मर्छन्। त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू? म यो सुनको जलहरीको समितिको संयोजक हो। यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी। त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो, राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गऱ्यौँ? त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो, सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीज्यू हुनुहुन्थ्यो। उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकाउनु भनेको थियो, हामीले सकायौँ। गल्ती के गर्यौँ? एउटा कुरा। अर्को कुरो, नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने त? यो सुनको जलहरीमा नेपाली सेना 24 घन्टा चाहिँ नि ड्युटी गरेको भिजुअल अहिले यता कता आइरहेछ अनलाइनतिर पनि। सेनालाई विश्वास गर्ने कि नगर्ने? यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापतिज्यूसँग पनि कुरा गरेको थिएँ यो विषयमा। हो, यो गलत भएको हो, त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको। म आयोगमा बयान दिन जाँदाखेरि पनि मलाई लाग्छ सबैजनाले यो बयानमा जोख्नुहोस् जोख्नुहोस् भनेर मलाई त्यहाँ चाहिने आयोगमा चाहिने बयान दिँदाखेरि सबैको एकमत छ त्यो जोख्नुपर्छ भनेर। यति त्रुटिपूर्ण भएको हो कि त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गाना उहाँले चाहिँ सुनको जलहरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिँ नि अन्तरिम आदेश ल्याउनु भयो। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ, 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो, 10 केजी सुन भगवान्ले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो, मेरो दुईजना सन्तान छन्, अब म के सुनचोरको बिल लगाउने? अन्यथा नलिनु होला, म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त। आयोगले छानबिन गर्न नपर्ने, पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ, जो हेरेर मुद्दा चलाउन न, मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी देऊ भनेको। तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ। मेरो दुईवटा बच्चा छन्, अब के मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने? राज्यको त्यही नीति हो। त्यसो भने त कुनै पनि राजनीतिक पार्टीहरूले नियुक्ति गर्नु भएन, यो पशुपति क्षेत्र विकास कोषै राख्नु भएन। होइन भने एउटा कर्ताको रूपमा हामी काम गर्न गएको, काम गर्दाखेरि बाधा अर्चना आउँछ कि हामीले साँच्ची नै त्यहाँ भ्रष्टाचार गरेर खाएको छौँ भने हामीलाई मृत्युदण्ड दिनु पर्यो, हाम्रो सम्पत्ति सारा खोज्नु पर्यो, हामी तयार छौँ। म च्यालेन्ज साथ भन्न चाहन्छु। तर यस्तो होइन कि हामीले गल्ती नै नगरिकन सारा चिज चाहिँ नि सुनचोर भनेको छ, घरि यति केजी चाँदी मिसायो भनेको छ, उति केजी ल्याब टेस्ट गऱ्यो भयो नि त। अहिले त प्रविधिको जमाना हो। म कहाँ न्याय माग्न जाने? मैले आज अवसर पाएँ, हजुरहरू भगवान् हुनुहुन्छ, मैले आज सेकेन्ड पशुपतिनाथको यहाँ दर्शन गर्ने अवसर पाएँ। मैले हजुरहरूलाई आज पहिलोपटक यो मैले बोलेकै थिएन, म कहाँ बोल्ने? आयोगले चाहिँ नि छानबिन गरिरहेछ, मैले मिडिया बोलाएर पत्रकार सम्मेलन गर्नु पनि सक्दिनँ। म गएँ अस्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ, प्रधान सेनापतिज्यू कहाँ नि गएँ म, र पूर्व प्रधानमन्त्रीज्यू कहाँ नि गएँ, र हाम्रो मान्य मन्त्रीज्यूलाई पनि मैले भनेको छु यो हाम्रो गल्ती छैन है, यो खालि एउटै गल्ती भएको त्यो सकाउनको लागि त्यो पनि सम्मानित अदालतमा मानहानिको मुद्दा लाग्छ भनेर नलेखेको, त्यतिको भरमा नलेखेकै कारणले सम्पन्न भइसक्यो भनेर अदालतले स्टे अर्डर पनि दिएन। यति मात्रै कुरा हो। अनि हजुरहरू सबै वैदिक सनातन धर्मावलम्बी हो। पशुपतिको मन्दिरमा एउटा माला लिन कति घन्टा बस्नुपर्छ? त्यहाँ 10 केजी सुन खान सकिन्छ हजुर? परिकल्पना गरिबक्स्यो त हजुरहरूले। एउटा जल चढाउन 3 घन्टा बस्नुपर्छ। हामी त सबैजना गएको हो नि। त्यसकारण यो सुनको जलहरीको हौवा पिटाएर मेरो त मलाई यस्तो लाग्छ, मैले कुनै दिन पाप गरेर यो पशुपति क्षेत्र विकास कोषमा आएँ भन्ने लाग्छ मलाई। सायद मैले आज खुल्ला रूपमा भन्छु, अन्यथा नलिनु, म कोषाध्यक्षबाटै आउने थिइनँ कि यो दलदल रहेछ, यो दलदलबाट म मुक्ति पाएर बाहिर निस्किन्छु, मैले राम्रा काम गरेर गएको छु, भोलि इतिहासले मूल्याङ्कन गर्छ भन्दा भन्दै यो के हाम्रै साथीहरूले चाहिँ नि आयोगमा चाहिँ के गरिदिनु भयो, उजुरी हालिदिनु भयो कि 10 केजी सुन तलमाथि गऱ्यो भनेर। त्यतिको लागि मात्र म सदस्य सचिव बनेर आएको। पशुपतिमा के लिएर खाएको छ मैले? मेरो यत्रो बदनाम गर्ने आज। राज्य त एउटा शक्ति हो नि त, राज्यले जे पनि गर्न सक्छ हामीलाई। यदि राज्यले त्यो चाहिँ नि सुन खाएको हो भने त अहिले लगेर हालिदियो भने त जेल हालिदियो भने नि कमसेकम मलाई पनि शान्ति हुन्छ नि, मैले सुन खाएको रहेछु अनि मैले जेलको सजाय भोगेँ भने। होइन भने अनाथमा भगवान् शिव सुन लाउने अनि हामी बाहिर चाहिँ बदनाम हुँदै हिँड्ने। त्यसकारण म एकदम पीडित छु। मान्यज्यूहरूले अन्यथा नलिबक्सेला, पत्रकार साथीहरूले पनि अन्यथा नलिनु होला। जुन दिन जोखेर सुन पुग्दैन त्यो दिन म कालकोठरीमा जान तयार छु। होइन भने पत्रकार साथीहरूले नि यस्तो जे पाए त्यही नलेखिदिनुहोस् प्लिज। सबैको इज्जत हुन्छ। म एउटा गाउँको किसानीको छोरा हो, मेरो पनि इज्जत छ, तर म सुन चोर चाहिने होइन के, तर पशुपतिमा आएर मलाई सुन चोरेर खान पर्दैन।
उनले अनियमितता नगरेको दावी गरे पनि समाजले विश्वास गर्ने वातावरण बिथोलिएको थियो। उता अख्तियारले अनुसन्धान गरी विशेष अदालतमा मुद्दा नै दायर गरेको थियो। उक्त मुद्दामा 2081 वैशाख 18 गते फैसला गर्दै कोषका सदस्य सचिव थापासहित 3 जनालाई सफाई दियो। उनलाई विशेष अदालतका टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठले सफाई दिने फैसला गरेका थिए। एक व्यक्तिको सामाजिक प्रतिष्ठालाई धुलिसात गर्ने र विश्वभरका आस्थावानहरूको ऐतिहासिक र धार्मिक धरोहरलाई बदनाम गराउने षड्यन्त्र भने अझै रोकिएको छैन। अब आजको अर्को विषयवस्तु यति एयरलाइन्सको दुर्घटना सम्बन्धीको रहेको छ। वार्तालापको त्यो अन्तिम 5 सेकेन्ड को पाइलट भन्छन् यो ड्युअल ल्यान्डिङ है सर। पाइलट अचम्मित हुँदै सोध्छन्, हँ? को पाइलटको जवाब हुन्छ, टक नै आएन कि सर यतातिर। पाइलट भन्छन् के भयो? त्यसपछि जहाजमा खतराको अलार्म बज्छ र को पाइलट चिच्याएको आवाज सुनिन्छ अनि लामो सन्नाटा, केही आवाज आउँदैन। अर्थात् यति बेलासम्म विमान सेती नदी खोसको डिलमा बजारिसकेको हुन्छ। 2079 माघ 1 गते पोखरा विमानस्थल नजिकै भएको यस दुर्घटनामा 72 जनाले ज्यान गुमाएका थिए। विमान दुर्घटना अघिको ककपिट भोइस रेकर्डर्स केही दिन अघि मात्रै सार्वजनिक भएको छ भने चालक दलको कमजोरीकै कारण विमान दुर्घटना भएको अध्ययन प्रतिवेदन पनि सार्वजनिक भएको छ। यो प्रतिवेदनको निष्कर्ष यही नै रहेको छ। यो रिपोर्ट हेरौँ। विमान सेती नदीको खोजको डिलमा बजारिन्छ। उद्धार टोली पुगिसक्दा सो दुर्घटनामा परेका 72 जनाको ज्यान गइसकेको थियो। काठमाडौँबाट 10 बजेर 32 मिनेटमा उडेको विमान 10 बजेर 50 मिनेटमा अन्तिम पटक टावरसँग सम्पर्कमा आउँछ। रनवे 12मा ल्यान्ड गर्न अनुमति पाएपछि अवतरणको तयारी गरिन्छ, तर विमान केही समयमै सेती नदीको खोजको डिलमा पुग्छ र बजारिन्छ। दुर्घटनामा परेको सो एटिआर जहाज पाइलट कमल केसी र को पाइलट अन्जु खतिवड़ाले उडाएका थिए। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट समेत थिए भने उनले 20 वर्षभन्दा बढी समयदेखि जहाज उडाउँदै आएका थिए। केही दिन अघि मात्रै ग्राउन्ड जिरो युट्युब च्यानलबाट सार्वजनिक भएको ककपिट भोइस रेकर्डर्स CVRA अनुसार को पाइलट खतिवड़ालाई पाइलट केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेका हुन्छन्। जहाजका मुख्य चालक क्याप्टन कमल केसी को पाइलटको सिटमा बसेका थिए भने सहचालक अन्जु खतिवड़ा मुख्य चालकको सिटमा बसेकी थिइन्। प्रशिक्षक पाइलट समेत रहेका केसीले खतिवड़ालाई निर्देशन दिइरहेका थिए, तर अन्तिम अवस्थासम्म पनि इन्जिन पावर नआएपछि केसीले नै जहाज अवतरणको कमान्ड सम्हालेका थिए, तर त्यतिन्जेल ढिला भइसकेको थियो। अवतरणको अन्तिम करिब 5 मिनटमा पाइलट र को पाइलट बीचको कुराकानी यस्तो छ, यो सुनौ।
अहिले 53 भएपछि टेरेन आउँदैन, आउँदैन रहेछ।
के हो, हामी त 65 धेरै माथि पो रहेछौँ त पहिला। अब हेडिङ मोडमा जाऊ, अलि राइटतिर बस्छ, यो यसले ठिक लाँदैन राइटतिर। राइट हेडिङ 310 जति बस्छ, ठिक्क हुन्छ हेडिङ।
ओके, 310।
115 जति राख है, त्यसमा चाहिँ बल्ल सेटल हुन्छ कि रनवे 120 चाहिँ 115मा सेटल हुन्छ।
ए
झर्दै जाउँ, अब 41सम्म झऱ्यो हुन्छ। अनि पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा।
हुन्छ, ए हुन्छ हुन्छ,
तिमी त जेएसटीमा हुँदाखेरि त गरेको हो नि त पोखरा सबै।
गरेको हो, सबै गरेको हो, त्यही हो।
त्यही त, त्यो पासमा चाहिँ 3500 जति चढ्ने फ्ल्याप चाहिँ लिएर है।
हजुर,
ऊ त्यहाँ रनवे भिजुअल छ। अब राइट ह्यान्ड अझै राइटमा बस्छ, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है, त्यो 22लाई बेस बनाएर अनि भिवार हेर, भिवार चाहिँ आत्तिने।
बेस बनाउनु पऱ्यो। हजुर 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 सर। ओके, भिजुअल भिजुअल।
ओके, भिजुअल ऊ छ, अनि त्यसपछि कन्टिन्यू टर्नको टर्नै गर है। ओके, 45, 170 स्पिड, ठिकै छ। ठ्याक्क त्यो डाँडामा आऊ त्यो। अब धेरैजनालाई गराइसकेँ, अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन।
ए हजुर
बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
हजुर, डाइरेक्ट। अब ओके, यो ठ्याक्क 5 माइल्सबाट चाहिँ फेरि फेरि झर्दै जाउँ है सर। अब
हुन्छ हुन्छ, बिस्तारै 3500 जति डाउन टु 3000 है, त्यो फाइनलमा चाहिँ 3000 ठिक्क हुन्छ।
मलाई डाउन टु 35। Okay okay
Pokhara Yeti Airlines 691 joining left down in for runway 12.
Yeti 691 in flying, report final runway 1.
Call final for 12, Yeti Airlines 691.
okay, flap 15,
Visual, all visual.
flap 15 sir, and 146.
15, okay, 15, 146. हो, त्यो दुईवटा डाँडाको बिचमा जाउँ है। 35 मात्रै, धेरै तल पनि नजाऊ, टेरेन आएको आइरहेको छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला, ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि, अब त्यो डाँडाको अलि यता।
हजुर हजुर, ए यहाँ देखिरहेको छ। हजुर,
अलि लङ बनाउन गयो भने चाहिँ त्यो टावरतिर पुग्छ नि फेरि, त्यता जानु हुँदैन। ओके, अब थ्रेसोल्ड आउनु लाग्यो, गेट डाउन है।
ओके ओके, गेट डाउन। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा गइन्जेल पर्दैन।
ए एकछिन, पर्दैन? ए ओके, ए ए
त्यसपछि फ्ल्याप्स 30 लिएपछि अनि म्यानुअल फ्ल्याप्स। अब यहाँबाट चाहिँ म्यानुअल लिएर हुन्छ, manual लिएर अनि फ्ल्याप्स यो before 150, flaps 30, झर्दै जाउँ है, झर्दै जाउँ, तल पनि जाउँ।
okay, stand by, go over 30। Okay, flap 30। Okay, stand by,
अनि okay, before landing, landing gear, flaps, power management, TLU, icing A, external ice complete.
down 3 bit, 30, by, take off, low speed, check, on. के आयो?
र
इलेक्ट भनेर आयो। कन्टिन्यू टर्न होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै, होइन होइन, तल होइन, यो त यत्तिकै ठिक छ, पार हाल है,
ओके, अलिक तलै जानु पऱ्यो। ए ए
Yeti 691, wind 160 degrees 4 knots, runway 12.
पाहाडै आएन सर, पाहाडै आएन,
पार अगाडि हाल्नु पऱ्यो।
आएन सर। ए टर्कै आएन क्या सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर। ओके।
के भयो?
ककपिट भोइस रेकर्डर्समा रेकर्ड भएको पाइलट र को पाइलट बीच दुर्घटना अघिको कुराकानी थियो यो।
दुर्घटनाको कारणबारे विभिन्न कोणबाट विश्लेषण हुन थालेपछि विमान दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदनमा जहाजको दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालेको थियो। प्रतिवेदनमा चालकको त्रुटि नै दुर्घटनाको मुख्य सम्भावित कारण हुन सक्ने उल्लेख गरिएको छ। विमान उडाइरहेका पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लेभर तान्दा इन्जिन बन्द भई दुर्घटना निम्तिएको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। उसो त पाइलट र को पाइलट बीचको कुराकानीमा पनि मौसममा कुनै समस्या नभएको सुन्न सकिन्छ। जहाज चलाइरहेकी को पाइलटले फ्ल्याप 30 भन्दा इन्स्ट्रक्टर पाइलटले दुवै कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावित कारण देखिएको छ। त्यसरी पाइलटले दुवै कन्डिसन लिभरहरू तानेपछि जहाज फेदर पोजिसनमा गएको र अगाडि बढ्न नसकेको कारण खसेर दुर्घटना भएको हुन सक्ने जानकार समेत बताउँछन्। विमान फेदर गर्नु भनेको नौलो कुरा भने होइन। विमानको इन्जिनमा समस्या आए पाइलट आफैले फेदर गर्न सक्छन्। त्यस्तै इन्जिन बन्द गर्नु अघि पनि विमान फेदर गरिन्छ। प्रोपेलरको ब्लेडहरू टेढो किसिमले बसे विमान अघि बढ्छ। धार सिधा अगाडि फर्केर बस्यो भने विमान अघि बढ्दैन र त्यो अवस्थालाई नै फेदर भएको भनिन्छ। जहाजलाई अघि नतान्ने अवस्थामा राख्नुलाई फेदर भनिन्छ। कुनै कारण आकाशमा इन्जिन रोकिए वा रोक्नु परेमा विमान फेदर गर्नुपर्ने हुन्छ। यस्तै एटिआर जस्ता विमानमा इन्जिनले घुमाउने पंखालाई प्रोपेलर भनिन्छ। जहाजलाई निश्चित गतिमा तान्नको लागि प्रोपेलरमा हुने ब्लेडहरूको कोण परिवर्तन भइरहेको हुन्छ। प्रोपेलरको कोण परिवर्तन भएपछि विमानको पंखाले हावा काट्ने प्रक्रिया रोकिन्छ र त्यसले विमानको उड्ने शक्ति गुम्छ। आदरणीय दर्शकवृन्द, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्रस्तुत गर्यौँ जलहरी प्रकरण जुन थियो केही समय अगाडि चर्किएको, पशुपतिमा राखिएको जलहरीबारे एउटा विशेष रिपोर्ट थियो र यस्तै अर्को प्रसङ्ग यति एयरलाइन्स जुन 2079 माघ 1 गते भएको थियो पोखरा नजिकै, यस सम्बन्धीको अर्को रिपोर्ट थियो। ककपिट भोइस रेकर्ड सार्वजनिक भइसकेपछिको रिपोर्ट। आज भने कार्यक्रमको समय सकिएको छ। थप विषयवस्तु अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।
It's an AP1 presentation.